हेलो सबैलाई नमस्ते। आज म सिक्किमको बुद्ध पार्क आइपुगेको छु। बुद्ध पार्क अत्यन्त सुन्दर राम्रो छ। राबाङ्लाको बुद्ध पार्कलाई यहाँहरूलाई आज लैजाँदैछु। सबैले अन्तिमसम्म भिडियो हेरिदिनुहोस् है त। सबैले यो लाइक पनि गरिदिनुहोस्। आज म बुद्ध पार्क लाँदैछु, जाउँ है त मसँगै।
बुद्ध पार्क राबाङ्ला बजारदेखि अलिकति मासतिर पर्छ। यो चाहिँ बुद्ध पार्कको गेट हो, यो प्रवेशद्वार हो। यो गेटकै छेउमा टिकट काउन्टर पनि रहेछ। टिकट दस्तुर तिरेर म भित्र प्रवेश गर्छु है त।
यहाँ चाहिँ टिकट काट्नु पर्दछ, टिकट काउन्टर रहेछ यहाँ। टिकट काटियो। यो चाहिँ गेट बुद्ध पार्कतिर प्रवेश गर्दैछौँ। यो भित्तामा चाहिँ यस्तो छ, यस्तो लेखेको छ है, दामी छ है। ओके, हामी अब गेटतिर प्रवेश गर्दैछौँ।
गेटभित्र पस्यो है त। कस्तो दामी ठाउँ रहेछ, खुल्ला। यो चाहिँ पार्कको अग्रभाग हो। यहाँ चाहिँ केटाकेटीको लागि, नानीहरूको लागि, बालबालिकाको लागि खेल्ने ठाउँ पनि रहेछ। यो चाहिँ भित्रबाट खिचेको यो गेट हो। यो चाहिँ गेटदेखि यता भित्रको यो ठाउँ माथिल्लोपट्टि देब्रेपट्टिको सुन्दर सुन्दर होटल लगायत क्यान्टिनहरू रहेछ। यहाँ चाहिँ बुद्धको सुतिरहेको एकदम भव्य मूर्ति छ। बुद्ध भगवान चाहिँ सुतिरहनु भएको यो भव्य मूर्तिको दर्शन गर्दै अब म यहाँका सम्पूर्ण दृश्यहरू कैद गर्ने जमर्कोमा छु है त। यहाँको एउटा विशेषता चाहिँ यो ढुङ्गा हो, सबैतिर देखिने ढुङ्गा। यो ढुङ्गा ठुलो ढुङ्गा रहेछ, रक छ। त्यो रकको माथि नै बुद्धको सुतिरहेको शालिग पनि छ। यो खुल्ला ठाउँ छ, केही पर पर क्यान्टिनहरू को व्यवस्थित ठाउँ रहेछ। अलिक पर देखिने यो रातो टिन आकर्षितले बनिएको ठाउँ चाहिँ दोकानहरू रहेछ। यहाँ केही आकर्षित पर्यटकहरूलाई आकर्षित पार्ने खालको एकदम मनमोहक खालको सही सजावटले भरिपूर्ण भएको दोकानहरू रहेछ। यतापट्टि हेर्न सकिन्छ, परसम्म देख्न सकिन्छ। यो साइड चाहिँ यो एकदम भव्य आनन्द हुने फुलहरूले सजी सजाउ राखिरहेको रहेछ। यो चाहिँ बुद्ध भगवान सुतिरहनु भएको पछाडिबाट मैले यो ठुलो शालिग रहेछ, ठुलो ढुङ्गा, ठुलो ढुङ्गामाथि चाहिँ बुद्ध भगवानको सुतिरहेको शालिग रहेछ। पर देख्न सकिन्छ बुद्ध पार्कको बुद्धको ठुलो यो स्वरूप देख्न सकिन्छ। यतापट्टि चाहिँ यहाँबाट जान सकिँदो रहेछ सिँढी सिँढी भएर। यो ठाउँ अति नै सुन्दर ठाउँ, धेरै पर्यटकहरूको आकर्षणको रूपमा रहेको अथवा पर्यटकहरूको चोइसमा रहेको यो गन्तव्य बुद्ध पार्क निकै नै चिसो ठाउँ हो। यहाँको मौसम निकै नै चिसो छ, तथापि आज पनि राम्रो घाम चाहिँ लागेको छैन, मुस्किलैले देखिरहेको छ परसम्म चाहिँ। यो हेर्न सकिन्छ पर बुद्ध पार्कको यो दृश्य कति दामी छ। बिचमा वाटर फाउन्टेन रहेछ, चलिरहेको छ पानी, यहाँ हेर्न सकिन्छ। यहाँबाट चाहिँ सिँढी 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 भएर ओह्रालो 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 जानुपर्छ, निकै नै ओह्रालो जानुपर्छ। यो ओह्रालोमा जाने पनि यो बाटो एकदम व्यवस्थित रूपमा बनाइएको छ। यतापट्टि दुवैतिर अलिक पर हेर्नुहोस् न, ढुङ्गा पत्थर कस्तो कस्तो दामी पत्थर छ, फुलै फुलको पार्क छ।
यता
साँच्ची नै आनन्द लाग्ने।
बाउलाको थास।
यहाँ प्रवेश गर्ने बित्तिकै मनलाई शान्ति हुने यो कस्तो राम्रो परिवेश छ।
फोटो त सबभन्दा लेभल नि यहाँबाट आउँछ क्या फोटो चाहिँ।
साह्रै नै आनन्द आइरहेको छ। म पनि जाँदैछु यो यस्तो घुमेर, यो हेर्नुहोस् घुमेर जानु पर्दो रहेछ।
जाउँ
कति मजाले बनाएको कि यहाँको डिजाइन चाहिँ। यताबाट म घुमेर जाँदैछु ओह्रालो। के परसम्म देख्न सकिन्छ, खुल्ला छ, निकै ठुलो क्षेत्रमा रहेको यो बुद्ध पार्क। यतापट्टि देख्न सकिन्छ फुलको यो बगैँचा निकै नै मनमोहक छ। यो पत्थर हेर्नुहोस् न, कस्तो आकर्षित खालको, आकर्षित बनाउने खालको पत्थर छ। यो मुनि चाहिँ शिवको मन्दिर पनि रहेछ, यो मन्दिर पनि रहेछ। मन्दिरलाई पनि दर्शन गर्दै फेरि म अगाडि बढ्दैछु। यो पर पर देखिन्छ नि सिँढी, यो सिँढीबाट टक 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 चढेर माथि जानुपर्छ। र धुपीको मनमोहक बोटहरूलाई निहाल्दै निहाल्दै बडो शान्ति आनन्दित मन लिएर यो उकालो जाने क्रममा छु है त। अब
जेठा यहाँ उभिनु त म जेठाको। यो माथि बुद्ध पार्क चाहिँ डाँडामा रहेको छ, अलिक डाँडा परको डाँडाबाट फेरि पर डाँडा हेर्दाखेरि आउनुलाई निकै नै उकालो चढ्छ। यो उकालो चढ्ने सिँढीहरू मजाले व्यवस्थित बनाइएको छ। यतापट्टि चाहिँ गार्डन छ साइडमा, अलिक माथितिर मेन हाइवे छ। यता पनि यो साइड पनि दामी छ, ग्राउन्ड होइन, बस्ने आराम छ, यस्तो दामी छ। स्व अध्ययन गर्नको लागि, मेडिटेसन गर्नको लागि पनि तलतिर ठुलो भवन बनाइएको छ तलतिर। र म चाहिँ अहिले यो उकालो चढ्दैछु, बुद्ध पार्कको यो उकालो। र यो सिँढी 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 बनाएको छ, व्यवस्थित छ यहाँको यो बुद्ध पार्क। निकै नै भिडभाड हुने गर्दछ, धेरै ठाउँबाट मानिसहरू आउने गर्दछ।
मैले यो वल्लो यो मूर्ति, ठुलो बुद्धको मूर्तिको अगाडि भागबाट पर परको दृश्य देखाउँदैछु। पर रहेको छ बजार, बजारको मुनिबाट अघि हामी त्यो गेटबाट त्यो छिरेर यता आएको हौँ। र यहाँबाट हेर्न सकिन्छ निकै नै पर हो कि। अब म बुद्धको ठुलो शालिगदेखि मूर्तिदेखि पछाडिको भागतिर म जाँदैछु। यो चाहिँ अग्रभाग हो, ठ्याक्कै गेट हो। यो भित्र चाहिँ भिडियोहरू खिच्न नपाउँदो रहेछ, तथापि गेटबाट चाहिँ मैले यो बुद्धको भित्र रहेको अग्रभागको सिसाभित्र रहेको रहेछ, सिसाभित्र रहेको मूर्तिलाई मैले यहाँ माझ प्रस्तुत गराउँदैछु। हेर्नुहोस् त।
कस्तो मजाको छ। र यहाँ अब पछाडि भागतिर म जाँदैछु। पछाडिको भाग वरिपरि एक राउन्ड चाहिँ घुम्नै पर्छ। कति मनमोहक छ दृश्यहरू, पर परको जङ्गल। अझ मौसम राम्रो भएको छैन कि, मौसम राम्रो हुनु भने कति राम्रो देखिन्छ यो दृश्य। यतापट्टि देख्न सकिन्छ खोर्लाहरू घुमाउनको लागि राखिएको छ। धेरै नै लस्कर देख्न सकिन्छ खोर्लाहरू। अहिले म चाहिँ ठिक शालिगको पछाडिपट्टि भागबाट, यो बुद्धको शालिगको पछाडि भागबाट मैले यो खिचिराखेको छु, यो भिडियो बनाइराखेको छु। अब म अर्को माथिल्लोपट्टिको भागतिर जाँदैछु। यहाँ देख्न सकिन्छ पर परसम्म खुल्ला खुल्ला चौर, चौरी पनि हरियो आकर्षित खालको छ। यो पानी चढाउनको लागि यसलाई छेपताङ पनि भनिन्छ। पानी चढाउने भाँडाहरू ठुल्ठुलो छ, झन्डै झन्डै एक मान्छे बराबरको अग्लो छ र धेरै नै राखिएको छ पानी चढाउने बुद्धको अगाडि चाहिँ, भगवान् बुद्धको अगाडि चाहिँ राखिएको यी छेपताङहरूमा पानी चढाइन्छ र पानी चढाउनको लागि बनाइएका यी भाँडाहरू बहुत अचम्म खालको राम्रो आकर्षित खालको छ। अब अर्को बाटोतिरबाट ओह्रालो झर्दैछु है त। यहाँ चाहिँ धुप साङ बाल्ने ठाउँ रहेछ, ढुङ्गामा क्या दामी चालले बनाएको रहेछ। पर्यटकहरूको लागि घुम्नको लागि पनि यो खालको यो सिटी रिक्सा स्टाइलको राम्ररी यहाँ सेवा पनि दिइँदो रहेछ। यहाँ तल देख्न सकिन्छ वाटर फाउन्टेन, वाटरको यो दृश्य, पानीको यो दृश्य देख्न सकिन्छ।
उयो तल रहेछ, त्यहाँ गएर आउनु।
बडो मजाले यो पार्कको ठिक बिच भागमा, गहिरो भागमा चाहिँ यो बनाइएको रहेछ। साह्रै नै आनन्द लाग्ने के पानीको यो फोहराहरूसँग एकछिन रमाउनको लागि म त्यहीँ नजिकै पनि जाँदैछु। अहिले अलिक पर पुगेर यहाँ चाहिँ देखाउने चाहिँ झन् मजाले देखाउने छु। अहिले चाहिँ म यो दृश्य को नजिक नजिक माथिल्लोपट्टिबाट अब म ठिक उता पश्चिमतिर लाग्दैछु र यहाँ देख्न सकिन्छ यो अत्यन्त राम्रो के धुपीको यो सानो पात भएर म निकै परसम्म जाँदैछु। अलिक परतिर मेडिटेसन हल पनि छ, ध्यान केन्द्र पनि राखिएको छ। त्यो स्व अध्ययन गर्नका लागि, मानिसहरूलाई ध्यानमा बस्नको लागि, केही सभा सम्मेलन गर्नका लागि पनि ठुलो भवन बनाइएको छ। ठुलो सभा हल यहाँ नजिकै रहेछ। अब हेरौँ यो पानीको यो फोहरा, यो पानीको फोहरा बहुत आकर्षित रूपमा बनाइएको रहेछ।
यस, यहाँ हेर्नुहोस् है, क्या छ है चान। यस बुद्ध पार्कको चान।
आज यो बुद्ध पार्कको भिडियो हेरिदिनु भयो, सबैलाई मनैदेखि धन्यवाद। यो भिडियोलाई लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, कमेन्ट पनि गरिदिनुहोस्। यहाँहरूको दिन सधैँ सधैँ शुभ रहोस् है त। Thank you.